दर्शनशास्त्रको महत्त्व, मानसिक शान्ति अनि जीवन जिउने तरिका। दर्शन भनेको सत्य, अस्तित्व, चेतना, नैतिकता, ज्ञान, विवेक, सौन्दर्य, तर्क आदिको खोज हो। यो संसार, जीवन, मानव अस्तित्व तथा यथार्थको गहिरो अध्ययन गर्ने विधा हो। दर्शनशास्त्रले मानिसलाई चिन्तन, आत्मविश्लेषण र विवेकशील निर्णय गर्न सिकाउँछ। दर्शन केवल बौद्धिक अभ्यास मात्र होइन, यो जीवन जिउने कला पनि हो। मानसिक शान्ति प्राप्त गर्न र जीवन सार्थक बनाउन ध्यान, सकारात्मक सोच, सन्तोष, प्रेम, क्षमता, आत्मज्ञान र सरल जीवनशैली अत्यन्त आवश्यक छ। दर्शनशास्त्रमा विभिन्न दार्शनिकहरूले आफ्ना मत तथा विचार प्रस्तुत गरेका छन्। ती मतहरूलाई मुख्य रूपमा विभिन्न धार तथा परम्परामा विभाजन गर्न सकिन्छ। प्रसिद्ध ग्रिक दार्शनिक प्लेटोले दर्शनलाई आश्चर्यको भावबाट सुरु हुने ज्ञान प्राप्तिको यात्रा भनेका छन्। उनका अनुसार दर्शन सत्य, न्याय, सौन्दर्य तथा ज्ञानको खोजी गर्ने एक प्रक्रिया हो। प्लेटोको दर्शनको मूल आधार आदर्शवाद हो। उनले भौतिक संसारलाई असली नभई छाया मात्र मानेका छन्। उनले आत्मालाई अमर मानेका छन् र ज्ञानलाई आत्माको पूर्ण स्मरणको रूपमा व्याख्या गरेका छन्। दार्शनिक एरिस्टोटलका अनुसार दर्शन ज्ञानको खोजी हो, जसले वास्तविकता, अस्तित्व, नैतिकता, नर्क र चेतनाको आधारभूत सिद्धान्तहरू अध्ययन गर्छ। उनले दर्शनलाई सर्वोच्च ज्ञान वा सर्वप्रथम विज्ञान भनेका छन्, जसले कारण, सिद्धान्त र अस्तित्वको आधार खोज्छ। उनको दर्शन व्यावहारिक र तर्कप्रधान थियो, जसले अनुभवलाई महत्त्व दियो। उनले प्लेटोको आदर्शवादको सट्टा यथार्थवादको समर्थन गरे, जहाँ ज्ञान अनुभव र तर्कबाट प्राप्त हुन्छ। एक वाक्यमा भन्नुपर्दा दर्शन सत्य, अस्तित्व, ज्ञान, नैतिकता र चेतना सम्बन्धी गहन विचार वा अनुसन्धान हो। जीवनमा सबैभन्दा ठूलो प्राप्ति हो मानसिक शान्ति। मानिसले मानसिक रूपले आफूलाई ठिक तुल्याउन सकेन भने उसको जीवन नर्क बन्न जान्छ। मानसिक शान्ति भनेको मनको स्थिरता, सन्तुलन र सन्तुष्टिको अवस्था हो। जब कुनै मानिस बाहिरी परिस्थितिहरूबाट अत्याधिक प्रभावित नहुने, भावनात्मक रूपमा स्थिर रहने र आन्तरिक रूपमा सन्तुष्ट महसुस गर्ने अवस्थामा पुग्छ, त्यसलाई मानसिक शान्ति भनिन्छ। मानसिक रूपले शान्ति प्राप्त गरेको मानिसले सही सोच्ने, सही काम गर्ने, दिशा भ्रमित नहुने जस्ता प्रेरणा हासिल गर्छ। मानसिक शान्ति कुनै बाहिरी वस्तु होइन, यो आन्तरिक अवस्था हो। यो प्राप्त गर्न हाम्रो सोच, आदत र जीवनशैलीलाई सुधार गर्नुपर्छ। शान्त मन भएको मानिस नै साँचो अर्थमा खुसी र सन्तुष्ट हुन्छ। नकारात्मक कुरामा केन्द्रित नभई सकारात्मक सोच राख्ने, समस्या आए पनि समाधानमुखी दृष्टिकोण अपनाउने, अत्याधिक आकाङ्क्षा र भौतिक सुख सुविधाको मोह कम गर्ने, साधारण जीवन जिउन सिक्ने, रिस, द्वेष र अहङ्कार त्याग्ने, अरूलाई क्षमा गर्ने र आफूलाई पनि क्षमा गर्ने, भएका चिजहरूलाई मूल्याङ्कन गर्ने र सन्तुष्ट रहने, आफूलाई मनपर्ने सृजनात्मक कामहरू गर्ने, लेखन, चित्रकला, सङ्गीत इत्यादि। प्राकृतिक वातावरणमा समय बिताउने जस्ता दैनिक कार्यहरूले मानसिक शान्तिको विकास गराउँछ। मान्छे जन्मन्छ, हुर्कन्छ अनि उसले जीवन के हो, यसलाई कसरी जिउने वा कुन प्रकारले सुन्दर पार्न सकिन्छ भन्ने कुरालाई समयमै मनन गर्न नसक्दा जीवन अन्धकारतर्फ लम्किन्छ। सटिक समयमा व्यक्तिले जीवन जिउने तरिकाबारे ज्ञान प्राप्त गर्न सक्नुपर्छ। जीवन जिउने तरिका मानिसको सोच, परिस्थिति र लक्ष्यमा निर्भर गर्छ, तर केही आधारभूत कुराहरू भने सबैका लागि उपयोगी हुन्छन्। परिवार, साथीभाइ र समाजसँग राम्रो सम्बन्ध राख्नु, रिस, अहङ्कार र ईर्ष्या जस्ता नकारात्मक भावनालाई नियन्त्रण गर्नु, आफै के चाहन्छु भनेर आफैलाई सोध्नु, आफ्नो रुचि, क्षमता र कमजोरी पहिचान गर्नु, नराम्रा घटनाबाट पाठ सिक्नु, सानो सानो लक्ष्य राखेर अघि बढ्नु, आफ्नो सपना पुरा गर्न निरन्तर मेहनत गर्नु, सकेसम्म अरूलाई मद्दत गर्नु, समाज सुधारका लागि केही योगदान गर्नु, फुर्सदिलो समयलाई सृजनात्मक बनाउनु जस्ता कार्य नै जीवन जिउने तरिका हुन्। जीवन यस्तै हुनुपर्छ भन्ने छैन, तर जीवन अभिशाप होइन वरदान हो भन्ने कुरालाई मध्यनजर राख्नै पर्छ। वर्तमानका युवा युवतीहरू दिशाभ्रमित भएको देखिन्छ। यसको मूल कारण हो उनीहरू जीवन जिउने तरिकाबारे अज्ञात छन्। साना साना गल्ती वा कुराहरूले यिनीहरूलाई आवेगित बनाइदिन्छ र यिनीहरू आफ्नो लक्ष्यबाट भट्किएर गलत कदम चाल्न पुग्छन्। आवेगिक अवस्थामा आफू मर्न वा अरूलाई मार्न पनि यिनीहरू पछि हट्दैनन्। आफ्नो वेदना भुलाउने निहुँमा मद्यपान, धुम्रपानको सेवन गरेर कुलतमा फस्यो भने ऊ त्यहाँबाट बाहिर आउन सक्दैन र जीवन नर्क बन्न पुग्छ। यिनीहरूमा दर्शनको कमी छ, जीवन जिउने तरिकाबारे अज्ञात छन् अनि मानसिक रूपले बिरामी भएका छन्। मानसिक रूपले बिमार भएको मान्छेलाई केवल दर्शनशास्त्रको अध्ययनले नै निको पार्न सक्छ। युवाहरूले आफ्नो बुद्धि र विवेकलाई छुट्याउनुको सट्टा लम्ब्याएर जीवनको गहिरो अध्ययन गर्न जरुरी देखिन्छ। व्यक्तिमा आध्यात्मिकता आयो भने पनि उसले सही सोच्न सक्ने वातावरण पाउँछ। विशेष गरी युवा युवतीहरूलाई आध्यात्मिक ज्ञानको निकै जरुरत पर्दछ। जे हुन्छ राम्रैका लागि हुन्छ, यो हुनुको पछाडि केही राम्रै कारण होला भन्ने जस्ता विचार अबका युवाहरूमा आउन आवश्यक देखिन्छ। यस्ता विचारहरूले पथ भ्रमित हुनबाट जोगाउँछन्। रिस, राग र आवेगमा लिएको सिद्धान्तले मानिसको जीवनलाई अस्तित्वहीन बनाउँछ र बर्बादीको खाल्डोमा झाक्छ। ससाना सपना टुट्दा, आफ्नो इच्छा पुरा नहुँदा वा आमा आफन्तको रहर पुरा गर्न नसक्दा पनि आफूलाई धरतीको बोझ ठान्न लाग्छन्। जिम्मेवारीबाट भागेर हिँड्ने व्यक्ति कहिल्यै अरूको नजरमा असल बन्दैन। जिम्मेवारीलाई काँधमा लिएर कठिन परिस्थितिमा आफूलाई उभ्याउन सक्ने र विद्रोहको सामना गर्न सक्ने व्यक्ति मात्रै पार तर्न सक्छ। यो कुरा बुझ्न जरुरी छ। जीवन व्यर्थै खेर फाल्ने चिज होइन। यसको मूल्य बुझेर सत्कर्ममा आफूलाई लाउनुपर्छ। जीवन ईश्वरको then हो। जिउन जान्दा यही जीवन स्वर्ग बन्छ। फूल झर्यो भन्दैमा डाली भाँचिनु हुँदैन। प्रतीक्षा गरौँ, डालीमा फेरि नयाँ मुना पलाउने छन्, अनेक फूल फुल्ने छन्। यसको निष्कर्ष हो, दर्शनशास्त्र जीवन, अस्तित्व, ज्ञान, नैतिकता, चेतना र यथार्थको गहिरो अध्ययन गर्ने विषय हो। यसले जीवनलाई बुझ्ने आधार दिन्छ, जसले मानिसलाई सन्तुलित, अर्थपूर्ण र शान्तिपूर्ण जीवन जिउन मद्दत गर्छ। वर्तमानमा बाँच्नु, दयालु र परोपकारी बन्नु, अनुशासित हुनु जस्ता स्वभाव दर्शनशास्त्रले सिकाउँछ। दर्शनशास्त्रको अध्ययनले देखाउँछ कि जीवनलाई सजिलै स्वीकार्न सिक्नुपर्छ, सन्तुलन कायम राख्नुपर्छ। भौतिक लालसाभन्दा ज्ञान, प्रेम र आत्मपरिष्करणमा जोड दिनुपर्छ। मानसिक शान्ति बाहिरी कुराले होइन, भित्री जागरुकता, लगनशीलता र दयाबाट प्राप्त हुन्छ। यदि हामी यी तत्त्वहरूलाई जीवनमा लागू गर्न सक्यौँ भने जीवन सरल, शान्त र अर्थपूर्ण बन्नेछ। प्रकाश कुइँकेल। सामाजिक सञ्जाल फेसबुकबाट साभार गरेको यो लेख आशा छ तपाईहरूलाई पनि मन पर्यो होला। यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर पनि साथ दिनुहोला। वाचन कर्ण बहादुर खत्री आइडिया। धन्यवाद, नमस्कार।